मर्निङ है साथी हो, आज चाहिँ भाइटिका हो। फर्स्ट ओपनिङ चाहिँ अब आफ्नै बहिनीकोबाटै गर्नु पर्यो, त्यही भएर चाहिँ टिका लाउन आएको है।
भयो एक कोरी कहाँ हुन्छ? हामी नखानु कहाँ हुन्छ? एक कोरी हुँदैन,
अब चाहिँ लाउन आँटेको, पहिला चाहिँ आफ्नै बहिनीबाट हो।
भयो सक्यो, बस यहाँ चुप लागेर।
नारी मोर्चाहरू साइड। यहाँ चाहिँ बहिनी, आफ्नै बहिनी हो।
त्यसो गर्छ।
ओ उतापट्टि बस,
फर्स्ट
औ टिकाउ है,
तिमी यता।
चाहिँ यहाँनिर हो, यता
मलाई चिउमा जान्दिनँ बेसी।
आफ्नै स्वयं खुदको निजै बहिनी।
ल्याउनु।
बहिनीले आज मिस्टेक गरेर सानो बाहिर जानु हुँदैन, बाहिर त अग्रिएको छ, बाहिर जानु हुँदैन नि,
लाउँदा यहाँ मुनिबाट तानेर लगाइदेऊ न माथि।
तल तान्नु हुँदैन, माथि तान्नुपर्छ।
धान चाहिँ बाहिर गर्नु ल।
मलाई भेला ए ओ
लु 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 लु, अब हाम्रो नानीहरूको पालि। छेवाङ हेर वाङजेन हेलो गर लु। अब तिनजनालाई चाहिँ उसले लगाइदिन्छ, नकमाले, नानाले लगाइदिन्छ।
लु जाऊ गएर।
लु छिटो लगाइहाल नकमा।
लु छिटो नकमा छिटो लगाइदेऊ।
लगाउन अन्त किन लगाउनु, लगाइरहेको छौ त भेष नि भेष।
ओइ।
पेम्बाले।
ल साथी हो, त्यो फलामको हाम्रो दुधेको है, फलामको ब्रिज भाँचेकोले गर्दाखेरि चाहिँ बिचरा हाम्रो भाउजूको माइतीहरू चाहिँ कोही पनि आउनु भएन हो, बाटो नभएर चाहिँ। त्यही भएर चाहिँ आज चाहिँ आफ्नै भाउजूको हातको पनि लगाइदिएको बिचरा अब खाना खान्छ हाम्रो भाउजूले, अब यो लगाइदिएर हो। यस्तै हो, के भन्नु अब। खोइ त्यो पुल त एकदम कामै ढिलो गऱ्यो हो, अन्त त्यही भएर चाहिँ नबन्नेको कारणले भाउजूको चाहिँ माइतीहरू आएन। र आज चाहिँ मै हो भाइ, देवर पनि मै हो, भाइ पनि मै हो। आजदेखिको चाहिँ त्यहाँ यताउता चुदुर बुदुर भयो भने चाहिँ थपड भेट्छ नि फेरि। आजदेखि चाहिँ भाउजू होइन नि, म भाइ हो नि।
आइसक्यो। ए अन्त त्यो माथि गएन, कहिले टाढो गइरहेको भए हुन्थ्यो नि हौ। तिनीहरू पनि गाउँथेलको त गाउँथेलको भनेको टाढो त फेरि भोकै बसिरहेको हुन्छ। ए ल ल ल ल।
त्यो यहाँ चाहिँ आज दिएको चाहिँ मेरो बहिनी हो, यहाँ चाहिँ खास चाहिँ बुहारी हो। बिचरा बहिनीको पनि टाढो घर भएर चाहिँ आज दिन चाहिँ म फेरि उहाँको दाजु हो। र यहाँ चाहिँ जहीँ आज दिएको चाहिँ मेरो छेउमा चाहिँ केही खाइस् भने चाहिँ भेट्छस्। ल जान्छु ल। ल साथी, अहिले चाहिँ सबैभन्दा सानो बहिनीको घर आइसकेको छु हो। ठिक अस्ति है
ए
ल,
कुन चाहिँ तालामा छस् भन्दै
यो त अन्त आई पिक्चरको हिरो नि यस्तो भयो, हिरो त होइन, हिरोइन त।
मैले घात
यस्तो पो रहेछ त पेम्बा दा, तपाईँले रेकर्ड गरेछ कि? तपाईँले त पज पो गरिरहेको रहेछ त।
ए गर न त, टिका लगाइदिइसक्नु आँटिसक्यो।
त्यही त म हेर्छु टाइमै चल्दैन, अड्क्यो त 53 सेकेन्डमा भन्छु नि।
यो चाहिँ केमा जान्छ फेरि?
उयो नानालाई नभने यता गयो
किन जान, के हुन्छ अन्त? अब नभ्याउला त अब होइन,
यो पनि नाना यतै बसेको हुन्थ्यो नि,
सधैँ पनि भ्याउँथ्यो टक्कै यो यता टिका लगाएर टक्कै मिरिक जान्थ्यो नि त हो सक्यो बेलुका।
यहीँ बसेको हुन्थ्यो। सबैलाई यत्रो उयो
फेरि है पुल भत्केको बेलामा खरसाङै बस्यो नि त।
त्यो पनि फेरि पुल भत्केको बेला पनि खरसाङै पऱ्यो। गाडी घोडा बोक्नु अब गाडी घोडा छ नि, अब कसले लान्छ ठेलेर पुल पारी।
होइन हौ, आजकल पुल उयो हुँदा पनि यहीँ थियो।
त्यो बाबा भिडियो डल्लै बिगारिदियो बोलेर।
अनि है
म्युजिक पो हाल्नु पऱ्यो त अहिले त। अन्त
बस गर नि एकछिन।
अब पानीहरू खानु न।
मऱ्यो बोलेर
अँ त्यो पक्रिदिउँ
पानी पनि खुवाउनु होइन।
सबै त सबै बेलुका उब्रेको हुन्छ, अझै दसैँमा उब्रेको हुन्छ। अहिले फेरि सबले खता लगाइदिन्छ है।
अब खै अन्त फुल त अब फुल्यो।
फुलको दाम यहाँ महँगो रहेछ नि त, 60 रुपियाँ एउटा त्यो यत्रो उयसको
फुल किन्नु जानु त सानो तरेर जानु पर्दैन।
भयो। बन्द गरिदियो ल।
आउनु तिमीहरू।
ल यो चाहिँ हाम्रो अर्को वर्ष मात्रै खिच्नु पाउँछ नि त अन्त। अब यति टिका र खदा लाउनु लागि त अझै एक वर्ष पर्खिनु पऱ्यो नि त होइन, अन्त मात्रै त पाउँछ नि त अर्को वर्ष। अब
ए
ल साथी, अब चाहिँ सबैभन्दा ठुलो नानाको हातको टिका लाउन आएको है। यहाँदेखिको अझै एक स्टेप माथि छ हो, ऊ चाहिँ फेरि माथि नै छ। हामी चाहिँ उहाँलाई भेट्नु चाहिँ एकदम माथि नै जानुपर्ने हुन्छ हो।
निकै माथि छ है।
अझै खरसाङमा छ हो एकदम। अब चाहिँ हामी यहाँ सल्लाह हुँदैछ दाजुभाइको चाहिँ खरसाङ चाहिँ कसरी जानुपर्ने हो।
राति चित्त खेल्दै आउनु
बाटोघाटो बन्द छ अहिले।
यो दुइटालाई त पिकअपले तान्दैन होला, बाइकमा जान्छु भन्दा
होइन। यो माइतीहरू चाहिँ कसको हो? लाइन नै छ त अन्त।
बेपत्ता भइरहेको छ।
ए उताको माइतीहरूको फोटो खिच्दैन ऊ।
ए यो हो नि हो,
यो माइती कसको? यो त भाउजूको होला।
ड्यामै अनुहार हुनु पऱ्यो नि त अब। हामी परेको अनुहार
तर माला चाहिँ गोजीमा हालिरह,
सिङ्गा लगाएर त झोलामै पऱ्यो त त्यो माला त।
झोलामा हालिरह गएछ। एक्लै हुनु अन्त।
अलि भिडियो पनि बनाऊ है।
भिडियो बनिँदैछ।
साह्रो लामो नलगा न, लामो नलगा,
होस् न, यसको लामो रहेछ नि
लामो त लाउनु छ त।
लामो त लाउनु छ त। ए
ए तैँले त माथि जितन दा जस्तो बनाउनु थालिस् यो, बरु यस्तो लगाइदिएन तेर्सो हरियोम हरियोम भन्दैन झुकालो
टक टक पारेर लगा। अलिक कम्ती कम्ती गरेर लगा।
टिका
पनि सेम छ।
गयो।
गएन नि।
मेरै लुगा
बिगारे मैले भन्दा भन्दै।
के चाहिँ बिगाऱ्यो, केही पनि हुँदैन।
बरु नाकको टुप्पाबाट दल्दै उकालो जान।
सिउँदो हुनु त टोपी एउटै लगाइदियो।
लाइन बाई लाइन त छ त हौ। सानो हो नि त, तँ पनि त्यसै भन्छ होला, तेरो त ससुरा कति छ नि।
के आयो भ्लगमा अरे?
ए भिडियो पो रहेछ।
भिडियो छ नि त। ल
आफ्नै मात्रै खिच्छ।
हे भयो यहाँ आइपुग्यो।
ल साथी, अहिले चाहिँ अर्को बहिनीको घर आइपुगिसकेको छु हो। यता हेर्दैनौ नि त।
नमस्ते भन्न भ्याउँदिनँ।
ल अब यो पछि चाहिँ अब मेरो लास्ट घर छ है। अब यहाँ लगाइसकेपछि चाहिँ
लास्ट हो त, सेकेन्ड लास्टमै हो।
यहाँ न ऊ क्यामेरामा के भयो, आधी कालो न कालो आउँछ,
म तपाईँको भिडियोमा पनि देखेको थिएँ मैले, यो के भएको?
के भएको?
तपाईँको क्यामेरालाई मैले किन दशा लागेको होला हौ?
त्यत्रो महँगो दाममा बनाएर छैन। 16,000मा बनायो, वाङसेनले फुटाइदिइहाल्यो।
ए दामी भएछ त अन्त, कस्तो 16,000मा बनाइदिएको नि त।
किन
ए त्यतिखेर आमाहरू जानु भन्दा नि त
भाइ बिमार भएछ आउँछु अरे आवाज त रक्साले प्राण आउँछ अरे भने कि फोन गर्नु पनि फेरि ए तामाले कराउँछ होला भनेर त।
होइन, उयो भयो नि त फेरि। Very good. म त फोटो खिचेको भन्दै कस्तो है।
ए साथी हो, अहिले चाहिँ हामी नलबाट भाइटिका लगाएर फर्केको हो। बाटो चाहिँ यस्तो डरलाग्दो छ नि, एकजना चाहिँ हिँड्नुपर्छ,
एक नम्बर पनि गाडी त चिप्लेको चिप्लै
चिप्लिन्छ नि पुरा। त्यो फेरि अटोमेटिक बन्द भइहाल्छ फेरि।
तँ चाहिँ को छ?
बरी बरी हो।
को बरी?
ल साथी हो, अब चाहिँ हामी लास्ट घर खरसाङ जानु छ हो। अब चाहिँ हामी सबै दाजुभाइ मिलेर फेरि खरसाङ जाने। अब चाहिँ एकै घर मात्रै बाँचेको छ हो। यहाँ चाहिँ आरामले लाएर आउने टाढो छ त्यो चाहिँ।
हाम्रो चाहिँ बाटो कहाँ आउँदैछ? फेरि भिडियोमा बाटो पनि देखा फेरि
बाटो चाहिँ यस्तो छ नि,
होला
सानो अप्ठ्यारो बाटो छ नलको चाहिँ, तर काम भइरहेको छ, बाटो बनिँदैछ हो, नयाँ बाटो बनिँदैछ।
भइरहेछ। दुधे ब्रिजले गर्दा रोकिरहेछ भन्न।
मेटल चाहिँ दुधेको फलामको ब्रिजले गर्दा चाहिँ काम रोकेर चाहिँ यस्तो अवस्था भएको छ बाटोको चाहिँ। बिचराहरूको डल्लै अब नयाँ काम गर्नुपर्छ फेरि। ल साथी, अहिले चाहिँ हामी अम्बटे आइपुगिसकेको छौँ हो।
होला साथीहरू हेर्नुहोस् त, बगानमा त चियापत्ती भन्दा बेसी धोती सरम छ त।
हो रहेछ हो रहेछ,
यार उडेको
कामदारीहरू राम्रो भएन,
चियापत्ती भन्दा बेसी चाहिँ धोती सर रहेछ।
बन्सोहरू छ त।
कामदारीहरू राम्रो भएन।
रोडमा त घर कुखुरा भन्दा बेसी त वन कुखुरा छ त हो। दुईटा पोथी त झन्डै गयो। के भएको वन कुखुरा
यो चाहिँ खरसाङै हो।
बिचरा ल्याउनु भएको अहिले माथि बजारमा चाहिन्छ नि तर।
म दिन्न, मै लग्छु।
अब चाहिँ हामी यहाँ पुगेर त्यहाँबाट चाहिँ डबिल चढ्नुपर्ने हुन्छ है।
यतातिरबाट आउँदा मैलै भएर आउँछ नि, त्यस्तै भयो त हामी त बजार निक्लिँदा त फुस्रो न फुस्रो। यिनीहरूलाई छोडेर जाउँ भने पनि चिम्ली पुगेन माऱ्यो फेरि।
तिमीले किन्छ अब।
कस्तो धुलोले अनुहार कालो हुन्छ।
लक्ष्मी पूजा चाहिँ दुई दुई दिन दिनुभन्दा चाहिँ बरु भाइटिका चाहिँ 2 दिन दिनु नि है।
किन हाम्रो पनि हो नि भाइ, टिका त एकादशीसम्म खानु पनि नजाने भयो।
भाइटिका 2 दिन भएको भए आरामले भ्याउँथ्यो, सबैकोमा जानु।
खै थिए बा?
ओ खालि टोइलेटमा जान्छ।
एक करोड उता गएको थियो थुप्रो, त्यही भएर अङ्गट गएको।
ल त साथी, अहिले चाहिँ हामी डबेल पुगिसकेको छौँ हो। यहाँ चाहिँ नानाको घर, यहाँ चाहिँ नाना हुनुहुन्छ यहाँ। र अब चाहिँ हामीलाई टिका लगाइदिनु भएको छ।
होइन यसमा डल्लो पऱ्यो न।
यो त उतापट्टि यो जो प्योर कन्या छ अरे।
र हाल्दैन र जे छ त्यही।
कहाँ चाङको कुरा अरे, बिहा गरेको छैन कन्ने भयो त।
निस्केको मैले निकाल्नुपर्छ तिमीलाई यहाँबाट
ए लु केटा पोस। तपाईँको एरिया, तपाईँको एरियै सानो रहेछ होला।
यो एरिया त डल्लै नवीनले ढाक्दो रहेछ सधैँ।
तानेर लानु भने त ग्राउन्डमा पो लानुपर्छ टिका लाउनु।
आ नगरेको आ चाहिँ गर्नु म।
झुक्किनु है, कहाँ जान जान झुक्किनु है।
म पहिला लड्डु चाहिँ नफ्याँक्नु है।
ल ल मासु चपाउनु लाजले उता फर्क्यो नि।
ला पेमा त हड्डी पऱ्यो क्या।
हाल्नु न, जुन चाहिँ हुन्छ जस्तो
ए डल्लै छान ल हड्डी, छान ल हड्डी।
छैन छैन।
हड्डी पनि पऱ्यो, छाला पनि पल्यो।
भाउजू यता हेरिदिइहाल्नु न हौ।
अब यसमा त लडाइँ भयो नि।
होइन छ लड्डुहरू छ कि मैले सबै डम्मै भएको जाँदै गरेको
कहाँ लड्डु खान्छ हौ।
त्यो उपार्यो त,
त्यो पनि उबाऱ्यो अरे।
एउटा उपार्यो नि,
भित्र।
त्यो उभाऱ्यो
त्यो पनि उपार्यो।
उब्रेर लगाइदिन्छु ल अरे।
एकजना नभित्रै रहेछ नि त माला हौ।
पर्दैन आज मालाले गर्दा झन् स्कुटीमा लोड।
ए
पाइलट चालु गर।
कता चाहिँ जानुपर्ने?
अब सिधै
लु त साथी, अब चाहिँ हामी लागेको है, एकदमै रात पनि परिसकिसक्यो है। र हाम्रो सन्तानको चाहिँ सबैभन्दा ठुलो नाना चाहिँ यहाँ हुनुहुन्छ हो। हाम्रो सन्तानको चाहिँ सबैभन्दा हेट नाना हो। तर आज नाना भएकोमा आउँदा ढिलो भयो, यस्तै हुन्छ कहिलेकाहीँ हो। ज्यादा ज्यादा चेली भयो भने चाहिँ यस्तै हुन्छ हो।
ढिलो आउनु त टाइममा
र अब चाहिँ हामी लागेको है। ल नाना गयो ल,
अर्को पालि चाहिँ बस्नै गरी आइज।
बाई बाई भन्नु न, बाई बाई।
हेर्नु नाना, बस्ने गरी बोलाउने भने चाहिँ एउटालाई मलेसिया, एउटालाई अझ इजरायल पठाइहाल्छु।
हो त को हो हुन्छ हो, कति वर्ष बाद होइन। आपा चाहिँ चिन्छु कि आमा चाहिँ बिर्सिहाल्छु, अनुहारै बिर्सिहाल्छु।
हेलो गाइस, जलजिरा खाँदैछु।
ल जाउँ जाउँ जाउँ, ल जाउँ। हुन्छ बस्नु ल आमा, हुन्छ ल साथी हो।
आमा भनेर
आमाको पनि भिडियो बनाइरहेको छु। अब चाहिँ अब होइन, अब आउने बेला चाहिँ आमाको अनुहार हेरिकन आउँछु नि त।
हामीले त चिनेन त, कन्फ्युज भयो दुई दिन।
आउँछु पछि।
कपालमा यता सोल्टिनी बस्नु चाहिँ।
ल त साथी, अब चाहिँ हामी डबिलबाट चाहिँ निस्केको है।
हेलमेट रहेछ डिक्कीमा छ।
ल नाना बाई बाई, भान्जो बाई बाई, भेना बाई बाई। ल ल यता। ल साथी, अब चाहिँ हामी डबिलबाट चाहिँ निस्केको है। भाइटिका पनि आजलाई सक्यो, यति नै लास्ट घर नानाकोमै थियो हो। ल है त साथी, अहिले चाहिँ हामी दुधे पेट्रोल पम्प आइपुगिसक्यो हो। र यहाँबाट चाहिँ बाइक यहाँ पम्पमै छोडेर अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ ब्रिज भाँचेकोले गर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ पाउँछ हो, हिँडेर जानुपर्छ। र त्यही भएर चाहिँ यहाँ चाहिँ अब साथीहरूलाई पर्खिरहेको छौँ, यहाँबाट चाहिँ हिँडेर जाने। ल त साथी हो, यसपालि चाहिँ नानाकोमा चाहिँ लाउनु पाइनँ हो। ल फाइनली गाइस, अहिले चाहिँ हामी घर आइपुगिसकिसक्यो हो। नानीहरू चाहिँ यहाँ खेलिरहेको रहेछ। वाङछेन चाहिँ आउनु बित्तिकै आमाको ल्याप्सो लागिरहेछ। वाङछेन यहाँ ऊ चाहिँ रिसाइरहेछ हो। छेवाङ ऊ चाहिँ अलवेज खुसी हुन्छ, कहिले ऊ चाहिँ रिसाउँदैन क्या। यता हेर्देऊ न, यहाँ हेर्देऊ न, यहाँ छेवाङ हाँसिदेऊ हाँसिदेऊ, यहाँ हेर छिटो। अब खै यहाँ हेर, यहाँ हेर न नानी, झुक्कायो त छेवाङले त मलाई। छेवाङ यहाँ हेर, यहाँ हेर्देऊ न। ओइ ल गाइस, हाम्रो यत्रो लामो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै तपाईँहरूलाई धन्यवाद है। र thank you guys सबैजनालाई।